वर्ल्ड कपमा फ्रान्सले साउथ अफ्रिकालाई हरायो। फिफा अन्डर 20 वर्ल्ड कपको ग्रुप ई को आफ्नो पहिलो खेलमा फ्रान्सले जित निकालेको छ। फ्रान्सले साउथ अफ्रिकालाई 2-1 ले पराजित गरेको छ। फ्रान्सले कम्प्लिटली डोमिनेट गर्दै यो गेम जितेको हो। फ्रान्सले 67% पोसेसन राखेर 17वटा सट्समा 6वटा सट्स अन टार्गेट प्रहार गरेको छ। खेलको 25औं मिनेटमा एन्थोनी बेरमोन्टले गोल गर्दा फ्रान्सले खेलमा अग्रता लिएको हो। त्यसपछि साउथ अफ्रिकाले बराबरी गोल फर्कायो जब जोडी असिनले 33औं मिनेटमा पेनाल्टी मार्फत गोल गरे। फ्रान्सका लेफ्ट ब्याक इलिया जिदानले पेनाल्टी एरियामा कुटवानो लेथाकुलाई फल गरेपछि साउथ अफ्रिकाले पेनाल्टी पाएको हो। हाफ टाइम अघि खेल 1-1 को बराबरीमा रह्यो। सेकेन्ड हाफमा भने खेलको 80औं मिनेटमा लुकास माइकलले गोल गरेर खेल फ्रान्सको पक्षमा 2-1 बनाए। उनलाई मेसम बेनामाले असिस्ट गरेका हुन्। युएसए, फ्रान्स, साउथ अफ्रिका र न्यू क्यालेडोनिया रहेको यस ग्रुपमा फ्रान्स सेकेन्ड प्लेसमा रहेको छ। टपमा भने युएसए रहेको छ। युएसएले न्यू क्यालेडोनियालाई 9-1 ले पराजित गरेको छ।